कति गाह्रो।
चाहिँ बिरामी छ।
फोक्सोमा पनि इन्फेक्सन भइसकेको रहेछ।
कान पनि छिरिसक्यो, एकदम ज्ञानी छ।
म कसैको नाम पनि लेख्दैन।
भेज मोमो बनाइदिएको छ।
मामा ट्याक्क पिउ।
होला, अनि त्यो हो।
आमा, कति गाह्रो, मर्छ कि क्या हो म त। ओके, सो फेरि पनि सबैजनालाई लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, एकदमै गाह्रो अवस्थामा छ म अहिले। र अस्ति चाहिँ अब त्यत्रो दिन भयो नि त होइन, भ्लग नआएको। जहिले पनि के मैले कन्टिन्यू म के गर्छ भने नि होइन, मेरो लाइफमा केही कुराले साथ दिँदैन कि, म एकदमै धेरै अनलकी जस्तो लाग्छ कि मलाई, त्यही भएर होइन। अब त्योभन्दा पनि अहिले कस्तो छ भने बोल्नुलाई एकदम धेरै गाह्रो भइरहेको छ। सो धेरै टाइमको बादमा चाहिँ मैले फेरि पनि तपाईँहरूमाझ भ्लग लिएर आएको छ। अब लिएर आउनै पर्यो, आज 5-6 दिन बेसी भइसक्यो साथीहरू होइन। अनि किस घात साथीहरू, मैले चाहिँ भ्लग किन नआएको भन्दाखेरि, भ्लग किन नगरेको, भ्लग किन नआएको भन्दाखेरि अब लाग्यो होला नि त, यत्रो ग्याप भयो नि त। म यति गाह्रो अवस्थामा थियो साथीहरू, यति गाह्रो अवस्थामा, साँच्ची भनेको म एक्कासी बिरामी भएको थियो कि। अनि अब मेरो गाह्रो अवस्थामा फेरि म यताउता खिचेर म नसकेपछि, मैले नगरेपछि कसैले गर्दैन के। अब मैले भ्लग गरोस् नगरोस् कसैले केही मतलब छैन। फेरि घरको मान्छेले पनि त्यस्तो के, अब होइन, मैले गरेँ भने गऱ्यो, म नसक्ने भयो भने मेरो भ्लग आउँदैन। कहिलेकाहीँ फेरि आउँछ, च्याङ्बाले बनाउँछ, त्यो छुट्टै कुरा भयो होइन। तर यस्तो गाह्रो अवस्थामा पनि भ्लग गरिराख्नु त के होइन, के गरिराख्नु। अनि अब पछि भनौँ ल भ्युवर्सहरूलाई यस्तो भएको थियो, त्यस्तो भएको थियो भनेर चाहिँ मैले यत्रो ग्याप गरेँ साथीहरू। सो खासमा मलाई चाहिँ के भएको थियो भन्दाखेरि मलाई एक्कासी बिरामी भयो कि होइन। अनि यहाँ मेरो रिपोर्ट पनि छ, यो बिल पनि रहेछ। मलाई के भएको भन्दाखेरि साथीहरू, भर्खर म रिपोर्ट पनि हेरिरहेको होइन। अनि सो यो यता राखिदिउँ कि। मलाई चाहिँ खासमा के भएको भन्दाखेरि एकदमै धेरै गाह्रो भयो, एक्कासी बिरामी भयो। अनि अब हस्पिटलमा गयो होइन, खपेरै बसेको थियो 2 दिनसम्म चाहिँ। अनि त्यहाँबाट अब खप्नै नसकेपछि हस्पिटल त जानै पर्यो। अनि त्यहाँबाट हस्पिटल गएको थियो, कस्तो अवस्थामा गएको थियो, कुन अवस्थामा गएको थियो, कतिको गाह्रो भएको थियो, त्यो त मलाई थाहा छ होइन। त्यो पलहरू चाहिँ म सम्झिनु पनि चाहदिनँ, मलाई धेरै नै गाह्रो भएको थियो होइन। अनि अब मान्छेले देख्दाखेरि त अब केही नभएको, सामान्य रुघाखोकी ज्वरो त्यस्तो सोच्यो होला होइन, तर अरू बेला भन्दा पनि छुट्टै गाह्रो हुन्थ्यो के मलाई चाहिँ होइन। अनि एकदम धेरै गाह्रो भएर हस्पिटलमा गएको थियो। अनि हस्पिटलमा गएर होइन, चेक गर्दाखेरि साथीहरू रिपोर्ट चाहिँ के आएको थियो भन्दाखेरि पिसाबमा इन्फेक्सन, पिसाबमा इन्फेक्सन भएर पनि फोक्सोमा पनि इन्फेक्सन भइसकेको रहेछ होइन। अनि भर्ना गर्नुपर्छ भनेर अब यताउता सुईबाट औषधिहरू चलायौँ होइन, अब के के गर्यो गर्यो होइन, हस्पिटलमा अब चेक जाँच गर्यो। अनि त्यहाँबाट चाहिँ अनि भर्ना गर्नुपर्छ भन्दाखेरि अब मेरो छोरी चाहिँ भर्खरको 3 महिनाको छ नि त, अनि चिसो लाग्छ, निमोनिया लाग्न सक्छ भनेर चाहिँ अनि हामी यहीँनिर अब दिदीको रुममा बस्छौँ, भर्ना नगर्ने भनेर चाहिँ अनि हामीले भनेपछि चाहिँ अनि पछि तपाईँहरूलाई गाह्रो हुने हो भन्दै थियो। अनि अब छिटो रिकभर हुन्थ्यो, भर्ना गरेर अब सुईहरूबाट औषधि दिएको भए भन्थ्यो। अनि फेरि बच्चा भएको कारणले चाहिँ हामी चाहिँ भर्ना गरेर बस्न मानेन मेरो बुढाले होइन। त्यहाँबाट चाहिँ अनि औषधि लिएर म त्यहाँ बस्यो, केही केही सुधार त आयो। अहिले घरमा आएछ, फेरि मलाई गाह्रो भएछ होइन। अनि हल्का किडनीमा पनि इन्फेक्सन भइसकेको रहेछ कि। मलाई यति गाह्रो छ, यति गाह्रो छ, मलाई कति गाह्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ। मान्छेको के भन्छ अरे, जिउको व्यथा चाहिँ छ नि, मान्छेले नबुझ्दो रहेछ। त्यस्तो त्यस्तो कुराहरूले चाहिँ मलाई पनि चित्त दुखेको छ होइन। के भन्नु अब, यस्तो गाह्रो अवस्थामै रहेछ कि मान्छे चिन्ने भनेको चाहिँ होइन। मैले हमेसा मेरो मान्छेहरूको लागि, मेरो आफ्नो मान्छेहरू आफन्तहरूको लागि, आफ्नो साथीभाइ आफन्तहरूको लागि, इष्टमित्र, आफ्नो घर फ्यामिलीको लागि जहिले पनि सोच्थेँ कि होइन। तर कोही कोही मान्छेहरूले नसोच्दो रहेछ, मेरो नराम्रो चिजहरू मात्र देख्दो रहेछ, मैले गरेको राम्रो चिज देख्दैन रहेछ होइन। त्यो कुराले मलाई धेरै चित्त दुख्यो। ठिकै छ, मेरो एउटा बच्चा छ होइन, अब मैले उसको बारेमा सोच्नुपर्छ। त्यस्तो सेल्फिस मान्छेहरूको बारेमा सोचेर उनीहरूको लागि चाहिँ छ नि, अब के गरिदिनु पनि परेको छैन। मलाई एक दुईजनाबाट साँच्ची मेरो धेरै मन दुखेको छ, किनभने गाह्रो अवस्थामा हो नि त मान्छे चाहिने भनेको, तर कसले कस्तो बोलेको छ भन्ने कुरा मेरो मनमा छ। म कसैको नाम पनि लेख्दैन, तर छ एक दुईजनाबाट चाहिँ मलाई धेरै चित्त दुखेको छ कि साथीहरू। अनि अहिले पनि मलाई त्यस्तो सन्चो छैन। मेरो स्वर चाहिँ बेला बेलामा सुक्छ कि, अन्त त्यस्तो गाह्रो भएको छ, एकदमै गाह्रो अवस्थामा छु अहिले पनि म होइन। अब अस्तिभन्दा त अलिकति सुधार आएकै छ। अनि किन किन धेरै टेन्सन लाग्ने कि साथीहरू है। अब हुनु त औषधिले काम त गर्छ होला होइन। अब यो 7 दिनभित्र औषधिले काम गरेन भने अब भर्नै बस्नुपर्छ, यस्तो यस्तो कुराहरू गरेको छ डक्टरले। अब मलाई धेरै गाह्रो छ अहिले, म पहिलाको जस्तो पनि छैन होइन। म पहिलाको जस्तो यस्तो खुसी त्यस्तो खालको छैन कि म, किन किन मेरो मन धेरै दुख्छ, यत्तिकै रुनु मन लाग्छ, यत्तिकै टेन्सन हुन्छ है। अब यस जिउमा यस्तो रोग भएर पनि होला होइन। अब कस्तो कस्तो लागेर आउँछ कि एकदमै लो फिल हुन्छ कि मलाई चाहिँ होइन। अब के भन्नु गाइजहरू, त्यस्तै हो। अनि छ्यामको चाहिँ अब नानी समात्दै छ बाहिरतिर होइन। अब म चाहिँ यहाँ सकि नसकी बोलिरहेको छौँ। अनि के गर्नु साथीहरू, मेरो त साँच्ची भन्नु मलाई कस्तो नराम्रो लाग्ने कुरो चाहिँ, म मान्छेहरूको बारेमा यति राम्रो सोच्छु, यति राम्रो गरिदिन्छ, के छैन, गुनासो पनि गर्नु हुँदैन कोहीबाट होइन। अब सबभन्दा ठुलो कुरा भुँडाले साथ दिए पुग्ने कुरा हो। खै भुँडाको नि के कुरा गर्नु होइन, बिचरालाई नि गाह्रो छ, म कसलाई केही भन्दिनँ, तर मलाई धेरै गाह्रो भएको छ। मैले धेरै गरिदिएँ क्या मान्छेहरूको लागि, तर कसैले तैँले यस्तो गरिदियो भनेर चाहिँ भनेन कि। उल्टै अब के भन्छ, अब जम्मा भएर कुरा गर्छ होइन, कुरा गर्ने बेला जम्मा भएर कुरा गर्छ, अनि म झुरुक्क उठेर गएपछि मेरै कुरा काट्छ। त्यस्तो त्यस्तो मान्छेहरू नै रहेछ मेरो लाइफमा। खुसी लाग्यो होइन। अनि म अहिले अलिक गाह्रो अवस्थामा छु। मलाई एकदमै धेरै मोमो खानु मन लागिरहेछ कि, अब खाने हो, मरे नि मरोस्, अन्त के गर्नु, अब खाने हो। बार्नु चाहिँ म केही कुरा बार्दिनँ कि, मलाई यस्तो रिस उठ्छ घरिघरि। अब के भन्नु गाइजहरू, साँच्ची भनेको म मेरो अहिले छ नि, मलाई यति धेरै तनाव छ अहिले, साँच्ची प्रेसरमा छु कि म धेरै। के भन्नु गाइजहरू, आफ्नो आफ्नो पीडा हुन्छ है। अब त्यही हो, बिरामी चाहिँ अब पिसाबमा इन्फेक्सन भएको रहेछ होइन, रगतमा पनि इन्फेक्सन भएछ। सरी, मैले भन्नै बिर्सेँ कि। यो चाहिँ के कारणले भन्दाखेरि पहिला नानी पेटमा हुँदाखेरि पनि पिसाबमा इन्फेक्सन थियो कि, रगतमा चाहिँ थिएन। अनि अहिले अब त्यो बेला दबाई खाएर निको पनि भएको थियो। अब अहिले फेरि त्यस्तै भएछ। त्यस्तो भएर कस्तो कस्तो भयो, के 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 भयो, तर निको हुन्छ होला बिस्तारै होइन। अब के भन्नु, मैले त के बोल्नु पनि आउँदैन यार। मलाई त यस्तो भ्लगहरू गर्ने केही मन पनि छैन। आफू सन्चो भएको भए पो होइन। जस के भन्नु, आफू खुसी हो, आफू खुसी हुनुपर्ने हो होइन। नसोचेको नि हुँदो रहेछ लाइफमा। अन्त अब त्यस्तो टेन्सन लिने कुरो त छैन, तैपनि मोबाइलतिर के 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 हेर्दाखेरि झन् दिमाग खराब हुँदो रहेछ। मलाई धेरै गाह्रो छ अहिले पनि। मान्छेले त हिँडेको, खाएको, हाँसेको अलिकति कम भयो त कम त भएको नै हो होइन। आज घरमा आएर कति दिन भइसक्यो, अझै पनि मलाई चाहिँ एकदम धेरै गाह्रो छ। मैले टिकटक नबनाएको कति भयो, भ्लग नबनाएको कति भयो। अब मलाई हराउनु मन लाग्छ कि के भएको भएको जस। अब मलाई अलिक सन्चो नभएर होला होइन, म केही कुराहरू सोच्न सक्दिनँ, धेरै टाउको दुख्छ, यत्तिकै चित्तहरू दुखेर आउँछ। तर मान्छेले देख्ने भनेको त नराम्रो मात्र त हो नि होइन, मान्छेले राम्रो गरेको त कहाँ देख्छ त। अब मान्छेले नराम्रो नराम्रो देख्दो रहेछ कि, राम्रो गरेको चाहिँ नदेख्दो रहेछ। इसो के कोहीसँग केही गुनासो छैन, भाग्यले साथ दिँदैन, के केले को हात दिँदैन भन्ने जस्तो। मलाई धेरै गाह्रो छ गाइसहरू, म धेरै टाउको दुख्ने। अब भरे भरेतिर भेटौँला है, म त सिधै बोल्नु पनि नसक्ने छ। अन्त बाई बाई।
हेलो साथीहरू, यता चाहिँ म च्याउ गर्दैछ, केलाउँदैछ। यो चाहिँ अब मैच्याङको लागि होइन। अनि यो चाहिँ मजाले अब एकैचोटि अब पकाउन सक्दैन नि त, त्यही भएर यो चाहिँ मजाले अब घाममा राखेर अब सुकुटी बनाएर राख्यो भने चाहिँ अब जतिखेर खान पनि मिल्छ नि त। यो अब बिग्रिने त्यस्तो हुँदैन।
त्यही भएर चाहिँ अब यो एक त्यतिकै राख्यो भने चाहिँ बिग्रिने रहेछ। त्यही भएर चाहिँ यसरी केलाएर चाहिँ घाममा सुकाउनु लागेको छ। अनि मैजाङ चाहिँ बिरामी भएर चाहिँ अनि हामीले अब अस्ति हस्पिटल पनि लगेको थियो, अझै पनि राम्रो सुधार आएको छैन। त्यही भएर पनि अलिक ढिलो भयो अब।
बिहान बोलेर फेरि दुख्यो घाँटी।
हो, बिहान चाहिँ अलिअलि बोल्यो क्यारे, अहिले फेरि घाँटी दुखिरहेछ। त्यो ज्वरो आउने, घाँटी दुख्ने, अनि त्यस्तो भएर रहेछ साथीहरू होइन। त्यही भएर हामी अस्ति हस्पिटलमा थियो।
को कोलाई च्याउ मनपर्छ भन्नु?
अनि को कोलाई यस्तो च्याउ मनपर्छ होइन, अनि कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ च्याउको बनाउन लागिरहेको छ सुकुटी होइन। यो सुकुटी जस्तो पुरा मजाले गुन्द्रुक जस्तो हुन्छ होइन, अनि एकदम मिठो हुन्छ कि, च्याउ खाएको जस्तो हुँदैन, यस्तो मिठो हुँदो रहेछ होइन। यो पनि मैले मोबाइलतिर कसले हो यसरी चाहिँ नि मुस्ताङतिर होला, मुस्ताङतिरको भिडियोतिर होला, यसरी सुकाएर राख्दो रहेछ, सुकुटी बनाएर राख्दो रहेछ। अनि जतिखेर अब खानु पनि मिल्ने कि होइन, त्यस्तै कारण चाहिँ अहिले यो चाहिँ अब सुकाउनु लगाएर रहेछ साथीहरू। अनि यो चाहिँ अलि सानो सानो पिस गऱ्यो भने चाहिँ पुरा मसिनो हुन्छ, त्यही भएर चाहिँ ठुल्ठुलै छ। यहाँ माथि राख्दैछ टोइलेटको छाना माथि। घाममा चाहिँ मजाले सुकोस् यो। फेरि बाख्रा आएर खाइदिन्छ क्या। हुन्छ होला है त्योमा त। साथीहरू, च्याउ पनि सुकाइसक्यो होइन। अब यहाँ एकछिन बस्छौँ, गर्मी छ होइन, के गर्नु अब, यसो सुन्तला खानु पऱ्यो केलाएर होइन। सुन्तला पाउँछ यतातिर पनि होइन। यो चाहिँ अब मुनि चाहिँ आँसुको माइतीबाट लिएर आयो जस्तो लागेको छ। अब माइती त खान मिल्दैन होला, म त खाइदिनँ अब। गर्मी छ त्यस्तै होइन साथीहरू, अब त्यही हो, अब घरमा अब खाना खायो बस्यो, के गर्ने, अल्छी लागिसक्यो जिन्दगी देखेर मलाई त। झन् मै चाहिँ बिरामी छ, मै चाहिँ बिरामी भइसकेपछि एउटा मै चाहिँ बिरामी भएपछि त अब एउटा हात भाँचेसरी हुन्छ मेरो। अब एक्लैले भ्लग गर्न पनि नसक्ने, त्यही हो, अब एकअर्कामा भर पर्ने भएपछि।
मात्र दिएन, यो मात्र दे।
ल साथीहरू, सुन्तला चाहिँ को कोलाई मनपर्छ है? मलाई त एकदम मनपर्छ सुन्तला त। सुन्तला, स्याउ, अनार, मलाई सबसे मिठो चाहिँ अनार र सुन्तला लाग्छ। ल साथीहरू, खाने भए आउनु सुन्तला। म चाहिँ खाएँ साथीहरू, ल। मिठो है? मिठो छ? यतातिर पनि सुन्तला मिठो मिठो पाउँछ साथी। हाम्रो चाहिँ बोट सानो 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 छ क्या, तर अब स्याहार गर्न नसक्ने, नजान्ने क्या, अब कसरी खेती गर्नु थाहा छैन। चार पाँचवटा बोट छ, फल्न चाहिँ फल्छ त्यहाँ पनि। खाने आएको?
न।
घाँटी दुख्दैछ, नखाऊ। औषधि खायो त?
छैन।
अनि के भरे के मोमो खाने भने हो? झोल मोमो?
साग रोप्ने।
मान्छे के रोप्नु अब, यसले ठाउँ बनाएर मात्र छ नि, अनि खनेर मलसल हालेर मात्र छ नि, सार्नुपर्छ क्या।
साग देखाउनु त।
आउनु। मैजाङले साग रोपेर आएर अस्ति। यो गुन्द्रुक होला, गुन्द्रुक हालेर राखेको। थोरै हो यो, धेरै धेरै जसमा हाल्छ। त्यो मल खाडीमा छ नि, ड्रमभित्र हालेर राख्छ।
कसले रोप्यो यो?
अस्ति मैले सारेको। हेर, यो के अरे चाइनिज भने होइन? त्यो सानो बन्ने टाइम भइरहेछ। किमो नुडल्स।
सागको बिउ।
हेर, ठाउँ बनाएर मात्र छ नि, सार्ने होइन।
Few moments later.
Momo, wow.
मैजाङको चाहिँ त्यही हो, अब नाक बन्द हुने, घाँटी होइन, अब र अब आवाज आएको छैन राम्रोसँग, अनि ज्वरो आउने त्यस्तो भइरहेको थियो। अनि मैजाङ चाहिँ अस्ति बजारतिर पनि मोमो राम्रोसँग खान पाएन, भेज मोमो खाने भनेर रार गरिरहेको थियो। त्यही भएर चाहिँ मैले झोल होइन, झोल, अब झोल भनौँ होइन, झोलमा भेज मोमो बनाइदिएको छ। झोल मोमै भनौँ न होइन।
अनि मेरो अघिदेखि बिहान बोलेको थियो, त्यहाँदेखि छैन।
ल खाऊ, मैजाङ ल खाऊ। ल। चलाउँछ फेरि।
ल, वाउ। Thank you.
आधी पारेर खाऊ, यस्तो गरेर सुप सुप खाऊ न अलिकति। अन्त मुख पोल्छ कि तातो छ न।
एकदम मिठो।
मिठो छ?
मोमो मलाई एकदम धेरै खाने मन।
त्यो मम्मीले कसरी खाँदो रहेछ त्यहाँ के कस्तो छ? खाऊ खाऊ, तिमी खाऊ।
वाउ!
पोल्छ पोल्छ, म पोल्छ। सुप पनि छ।
होटलको भन्नु न। अहिले खाऊ न।
खाऊ खाऊ, अहिले खाऊ तिमी। तिमी खाऊ अहिले, नानी चाहिँ के होस्, खाऊ। सक्छ भने खायो नि। पानी सानी खाऊ। तर अनि मैचाले मोमो पनि खाइसकेको छ होइन, सकिसक्यो। अनि मेरो छोरीको चाहिँ अस्ति बनेपा उसको आमा हस्पिटल लाने बेलामा होइन, भोलिपल्ट चाहिँ उसको होइन कान पनि छेरेर लिएर आएको छ।
कान छेरेको छ।
अनि एकदम ज्ञानी भएर बसिरहेको छ है, हेर्न सक्नुहुनेछ होइन, कान पनि छेरिसक्यो, एकदम ज्ञानी छ। अनि खोप पनि लगाइसक्यो मैचा है। अनि यसलाई चाहिँ खोप पनि अनि कान पनि छेरेको भएर चाहिँ यसलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। यहाँतिर अब खोप लाउने ठाउँतिर चाहिँ नि अब यसो हामीले समातेखेरि चाहिँ नि त्यहाँतिर छुयो भने चाहिँ रुँदो रहेछ कि। त्यो साथीहरू, अनि अब मैचाले अब बिहान जस्तो चाहिँ यस्तो बोल्न सक्दैन, उसको त्यो बिरामीको कारणले घाँटीहरू हुने त्यस्तो भइरहेछ। अब केही दिनपछि निको हुन्छ होला, अब एक हप्ताको लागि औषधि पठाएको छ।
के भएको अरे?
त्यही अब चिसो पनि लागेको, अब त्यस्तै अब सुत्केरी अब पिसाबको इन्फेक्सन भनिरहेछ होइन। अब औषधि पठाएको छ, अब अपरेसनले अब के त्यो औषधिले अब खाएर अब कम भयो कि भएन, त्यो अब एक हप्ता पछाडि अब थाहा हुनेछ होइन, फेरि दोहोऱ्याएर चेक गर्नुपर्नेछ। त्यो साथीहरू, अनि बच्चाहरू पनि स्कुलबाट छुट्टी भएर आएको रहेछ। अनि आजको दिन चाहिँ यस्तै भयो। अब मैचानले चाहिँ सानो अपडेट दियो होइन। साथीहरू, राम्रोसँग बस्नु होला। अनि त्यही हो, अब भिडियो नआउनु कारण चाहिँ त्यही हो, मैचान बिरामी भएर नआएको हो होइन। मेन चाहिँ अब पिसाबको कारणबाट चाहिँ, पिसाबबाट चाहिँ अब इन्फेक्सन भएर फोक्सो अनि किडनीतिर पनि अलिअलि समस्या देखाएको जस्तो भन्दो रहेछ रिपोर्टमा चाहिँ। त्यही भएर औषधि चाहिँ एक हप्ताको लागि लिएर पठाएको छ। अब त्यो औषधि खाँदै अब छ, अब त्यसको कारणले भन्छ घाँटीहरू पनि यो हुने, अब त्यो निको हुन्छ होला सायद होइन। अब अर्को पटक, अब अर्को एक हप्ता पछाडि चाहिँ अब फेरि जानुपर्ने छ। त्यति बेला अब फेरि औषधि थप गर्नुपर्ने रहेछ कि न भर्ना गर्नुपर्ने रहेछ कि के हो, त्यति बेला थाहा हुन्छ। अब अस्ति भर्ना गर्नु भनेको थियो, फेरि नानी थियो, त्यही भएर चाहिँ हामीले भर्ना गरेन, त्यही भएर चाहिँ औषधि मात्रै दिएर पठाएको छ साथीहरू। त्यही भएर पनि अब हामी 3-4 दिन अब यस्तो ग्याप भयो, भिडियो आएन साथीहरू। अनि मेरो छोरीको होइन कान पनि छेरिसक्यो, अब यसको भात खुवाइ पनि छिटो नै आउँदैछ साथीहरू। त्यही हो, अब भिडियो चाहिँ जसो जसो भए पनि हेरिदिनु होला होइन। अनि मैले चाहिँ युट्युब च्यानल एकदम साथ जरुरत छ यति बेला, अनि एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
उर्गेन।
र यति भन्दै अब म आज चाहिँ बिदा हुन्छु। अब भेट हुनेछ होइन अर्को अब नेक्स्ट भ्लगतिर। यति भन्दै म आज म च्याङ्बा चाहिँ अनि यो उर्ग्यान अनि मै चाहिँ हामी तिनजना चाहिँ बिदा हुन चाहन्छु। ल, बाई बाई।